2 दिनमै 12 लाखभन्दा बढी भ्युज पाउँदा पनि किन नेपालको युट्युब ट्रेन्डिङमा पर्न सकेन चलचित्र क्याप्टेनको ट्रेलर? आजको हिट नेपालमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। धेरै दर्शकहरूले क्याप्टेनको ट्रेलर यति धेरै भ्युज पाउँदा र यति धेरै प्रशंसा हुँदा पनि किन युट्युबको ट्रेन्डिङमा आउन सकेन भनेर हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुभएको छ। त्यस कारणले गर्दा पनि हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, अनमोल केसी अभिनीत चलचित्र ट्रेलरले यति बेला नेपाली मिडिया र सामाजिक सञ्जालमा त धुम नै मचाएको छ। नेपाली दर्शकहरूले मात्र होइन, अनमोल केसीलाई मन नपराउने दर्शकहरूले पनि क्याप्टेनको ट्रेलर हेरेपछि अनमोल केसीको प्रशंसा गरिरहनु भएको छ र यसले 24 घण्टामै 8 लाखभन्दा बढी भ्युज पाएर छोटो समयमा अहिलेसम्मकै बढी भ्युज पाउने एउटा रेकर्ड पनि बनाएको थियो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अनमोलको क्रिले नै यसभन्दा अगाडि 6 लाखभन्दा बढीको भ्युज पाएको थियो, तर अनमोल केसीको ट्रेलरले करिब 2 दिनमै 12 लाखभन्दा बढी भ्युज पाइसकेको छ। तपाईँलाई जानकारी गरौँ, 12 लाखभन्दा बढी भ्युज पाएको यो ट्रेलरलाई दर्शकले किन युट्युबको ट्रेन्डिङमा आउन सकेन भनेर प्रतीक्षा गरिरहनु भएको छ र किन आएन भनेर सोधि पनि रहनु भएको छ। हामी तपाईँलाई छोटो जानकारी गराउँछौँ। आदरणीय दर्शकवृन्द, युट्युब ट्रेन्डिङमा नआउनुको पछाडि प्राविधिक कारण देखिएको छ। तपाईँलाई जानकारी गरौँ, शुक्रबार रिलिज भएको थियो चलचित्र क्याप्टेन भने बिहिबार रिलिज भएको थियो चलचित्र यात्राको टिजर। डिजिटल अधिकार प्राप्त गरेको ओएसआर डिजिटल, जुन तपाईँले युट्युब च्यानल देख्नु भएको छ, ओएसआर डिजिटलको तर्फबाट क्याप्टेनको ट्रेलर पहिले सार्वजनिक भएको सलिनमान बनियाको चलचित्र यात्राको टिजरले नै ट्रेन्डिङको टप 5मा कब्जा गरेको कारणले गर्दा अनमोलको यो फिल्मले स्थान नपाएको हो। कतारमा भने यो सिनेमाले ट्रेन्डिङमा आफ्नो कब्जा जमाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, युट्युबको नियमअनुसार कुनै पनि एउटा च्यानलबाट जति पनि भिडियोहरू पब्लिस हुन्छन् त्यसमध्ये एउटा मात्र भिडियोले ट्रेन्डिङमा स्थान पाउने गर्छ। दर्शकवृन्द, ट्रेन्डिङमा जुनसुकै विषयको पनि सबभन्दा छोटो ड्युरेसनको अनि पूर्ण रूपमा या भनौँ लामोसम्म भ्युज पाउने भिडियो कन्टेन्टलाई बढी एडभान्टेज हुन्छ र त्यही अनुसार नै त्यो ट्रेलर युट्युबको ट्रेन्डिङमा गएको हुन्छ। तपाईँलाई जानकारी गराउँ, विशेष त अवेटेड र चर्चामा रहेका फिल्मको ट्रेलर वा टिजरले ट्रेन्डिङमा स्थान पाउँछन् र अर्कोतर्फ तपाईँलाई जानकारी गराउँ, एउटै च्यानलबाट जतिवटा भिडियो आए पनि एउटा मात्र भिडियोले तपाईँलाई जानकारी गराउँ युट्युबमा ट्रेन्डिङको लागि स्थान पाउँछ। दर्शकवृन्द, त्यस कारणले गर्दा यात्राको टिजरलाई पनि दर्शकले राम्रो तरिकाले हेरिरहनु भएको छ। यात्राको टिजरले पनि नेपाली दर्शकहरूमा राम्रो छाप छोडेको छ भने क्याप्टेनको ट्रेलरले त धुम नै मचाएको छ र यात्राको टिजरलाई दर्शकले हेरिरहेको कारणले गर्दा पनि यात्राको टिजरले आफ्नो स्थान नछोड्दा चलचित्र क्याप्टेनको ट्रेलर युट्युबको ट्रेन्डिङमा आउन नसकेको हो। त्यो बाहेक अरू कुनै पनि त्यस्तो कारण छैन। दर्शकवृन्द, यात्राको टिजरले गर्दा युट्युबमा क्याप्टेनको ट्रेलर आउन नसकेको हो। त्यसको एउटा मात्र कारण के भने दुवै कन्टेन्टहरू ओएसआर डिजिटलबाट बाहिर आएका छन्, दर्शकमाझ आएका छन्। त्यस कारणले गर्दा यो समस्या देखिएको हो र तपाईँले यसको भ्युजमा भने एउटा नयाँ इतिहास रोचेका छन् अनमोल केसीले। र तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी, नायिका निरुता सिंह र नायक भुवन केसीले यो सिनेमाको एउटा गीतमा नृत्य गर्दैछन्। त्यसको लागि यो सिनेमाको गीतको छायाङ्कन आजबाट सुरु भएको छ। तपाईँलाई हामी हिट नेपालमा त्यो रिपोर्ट पक्कै पनि प्रस्तुत गर्नेछौँ। फागुनको 17 गतेबाट रिलिज हुने यो सिनेमाको ट्रेलरलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ भने यो सिनेमाको रहरसँगै बोलको गीत पनि सर्वाधिक चर्चामा छ र युट्युबको ट्रेन्डिङको वास्तविकता त्यो हो। यात्राको पनि राम्रो भ्युज भएको कारणले गर्दा र यात्राकोले आफ्नो ट्रेन्डिङबाट ठाउँ नछोडेको कारणले गर्दा, त्यही एउटा च्यानल भएको कारणले गर्दा क्याप्टेनको ट्रेलरले स्थान नपाएको। दर्शकवृन्द, अरू कुनै पनि त्यस्तो कारण होइन। तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँ पक्कै पनि क्याप्टेन सिनेमालाई लिएर एकदमै धेरै प्रतीक्षित हुनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई क्याप्टेनको ट्रेलर किन युट्युबको ट्रेन्डिङमा आउन सकेन भनेर दर्शकले सोध्नु भएको प्रश्नको जवाब दियौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो छोटो मिठो रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट्छन्।